नमस्ते दर्शकवृन्द, आज चाहिँ हामी यो चितवनमा उपस्थित भएका छौँ र यात्राका क्रममा छौँ। हामी चाहिँ अहिले नारायणघाटमा बसेका थियौँ र अब हामी अहिले देवघाटको यात्रामा रहेका छौँ र मसँग यात्राका क्रममा हुनुहुन्छ हाम्रो रुद्र सोल्टी र आज हामी देवघाट दर्शन गरेर आउनेछौँ र देवघाटको दर्शन कस्तो हुन्छ तपाईँहरूलाई हामी देखाउनेछौँ। यो चाहिँ यहाँको बस बिसाउने रहेछ। यहाँ चाहिँ बसहरू पार्किङ गर्ने व्यवस्था रहेछ र यहाँबाट हामी अलिकति अगाडि गएपछि ठ्याक्कै यहाँ बाइक पार्किङ गर्नतर्फ लाग्छौँ र यहाँबाट सुरु हुन्छ हाम्रो देवघाट धाम। र यो माथि देख्न सक्नुहुन्छ तपाईँहरूले देवघाट धामको यो गेट रहेको छ। यहाँबाट प्रवेश गरिसकेपछि हामी देवघाट धाम भित्र प्रवेश गरिसकेका छौँ र अब केही समय पछाडि हामी यहाँबाट बाइक पार्किङ गर्नेछौँ र बाइक पार्किङ गरिसके पछाडि सिधा तल देवघाट धाम झोलुङ्गे पुल हुँदै हामी अगाडि बढ्छौँ।
फाइनली आइसकेका छौँ। अहिले चाहिँ हामी देवघाटको, चितवनको देवघाट अन्तर्गतको प्राङ्गणमा उपस्थित भइसकेका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ पवित्र धाम स्थलको एउटा धाम, जुन धामलाई चाहिँ देवघाट भनेर नामाकरण गरिएको छ। अत्यन्तै सुन्दर, सफा, स्वच्छ वातावरणमा रहेको छ भने यहाँको अरू के कस्तो छ भन्ने कुरा म तपाईँहरूलाई देखाउनेछु होइन। र कस्तो छ भन्ने कुरा तपाईँहरूलाई अवगत गराउन चाहन्छु म। यता हामी प्रवेश गर्छौँ। सुरु भयो। ल, र हामी यहाँ देवघाटको पवित्र धाममा उपस्थित भइसकेका छौँ। यता हाम्रो बडा सावधान, फेरि बोकेर लिएर हिँड्दैन, अलिक तर पक्रिनु पऱ्यो, कताबाट एट्याक हान्छ फेरि हामीलाई। अब हामी यहाँबाट दुई चारवटा शालिग्राम लिएर जान्छौँ। र अहिले हामी फाइनल्ली यो नदी किनारमा आइसकेका छौँ देवघाट धाममा। यहाँको हामी जललाई अलिकति स्नान गर्छौँ, जल अलिकति छुन्छौँ र हामी शुद्ध पवित्र बन्छौँ। यहाँ चाहिँ धेरै जसो शालिग्राम पाउने ठाउँको रूपमा पनि परिचित छ यो देवघाट धाम। तपाईँहरूलाई यहाँको प्राङ्गणमा मैले ल्याइसकेको छु। अहिले चाहिँ हामी यो खोलाको बगरमा आइसकेका छौँ र अब यहाँ चाहिँ प्रशस्त मात्रामा शालिग्रामहरू पाइने गरिन्छ, शालिग्रामका ढुङ्गाहरू पाउने गरिन्छ। यहाँ केही शालिग्रामको ठुलो ढुङ्गाहरू छन्, यहाँ देख्न सक्नुहुन्छ। साना ढुङ्गा, ठुला ढुङ्गा गरेर यहाँ विभिन्न प्रकारका ढुङ्गाहरू रहेका छन्। यहाँ यता बोटिङको दृश्य पनि देख्न सक्नुहुन्छ र माथि बोर्ड राखिएको छ पर यो देवघाट धाम भनेर लेखिएको छ। त्यही हाम्रो सरले जुम गरेर देखाउनु भएको छ तपाईँहरूलाई। र यहाँ बोटिङ पनि भइरहेको छ, बोटिङको सेवा सुविधाहरू पनि रहेको छ। र अहिले हामी फाइनली यो देवघाट धाममा उपस्थित भइसकेका छौँ। सोल्टीले चाहिँ टक्क छालहरूमा दिइरहनु भएको छ देवघाट आएर। यहाँ भाइले चाहिँ बोटिङ गरिरहेछन् र अब हामी यो बोटिङ चढेर यो पारीसम्म जाने कोसिस गरिरहेछौँ। हाम्रो यहाँ रुद्र सोल्टीको एन्ट्री देख्न सक्नुहुन्छ, हिरोको भन्दा कम छैन। सोल्टी चढिसक्नु भएको छ र अब चाहिँ हामी यहाँबाट डुङ्गा चढेर पारीसम्म जान्छौँ। भाइ टिकट, भाइलाई मैले फाइनली टिकट पनि दिइसकेको छु। र भाइ पारी तनहुँ हो ल, पारी हामी तनहुँ पनि घुमेर आउने योजनामा छौँ। ल गाइज, ल ज्याकेट लगाउँ हामी।
ज्याकेट लगाउनु।
ल फाइनली अब हामी सोल्टी ज्याकेट लाउँदै हुन्छ, म पनि ज्याकेट लाउँछु। अनि हामी यहाँबाट सफार गरेर ल कृपया यता यो चाहिँ ज्याकेट चाहिँ डुबिँदैन भन्ने उद्देश्यले लगाइएको। हाम्रो बोट अब सुरु भइसकेको छ।
बोटको ड्राइभर।
बोटको ड्राइभर हुनुहुन्छ हाम्रो भाइ, यहाँको लोकल डन। र म अब यो ऊबाट बस्नका लागि यो गहिरो पानी हुन्छ भनेर चाहिँ यदि पानीभित्र गइहाल्यो भने पौडी खेल्न नजाने मान्छेहरू छन् भने चाहिँ यसले माथि उतार्ने काम गर्छ। र अब हामी बोटिङ सुरु भइसकेको छ।
माथि तल भयो माथि तल भयो।
हजुर, फेवातालमा साइली डुङ्गा सागर सम्झनामा तिम्रो तस्बिरै छ।
सम्झनामा तिम्रो तस्बिर छ। ल हामी बोटिङको मजा लिइरहेका छौँ। र पर देख्न सक्नुहुन्छ तपाईँ देवघाट धामको दृश्य त्यहाँनिर लेखिएको छ। र अहिले चाहिँ हामी यहाँको देवघाट धाममा छौँ। यता तपाईँ झोलुङ्गे पुल पनि देख्न सक्नुहुन्छ यो साइडपट्टि। यतापट्टि तपाईँले झोलुङ्गे पुलबाट पनि हामी जान सक्थ्यौँ, तर पनि हामीलाई यहाँ बोटिङ गर्ने रहर भएर चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। र हाम्रो यात्रा एकदमै रमाइलो भइरहेको छ। आजको अन्तिमको हाम्रो यात्रा हो र भोलि हामी सायदै घर प्रस्थान गर्नेछौँ र झापातिरै पुग्नेछौँ। र यो चाहिँ एकदम अहिले हामी आएको ठाउँ चाहिँ यो देवघाट धाम देख्न सक्नुहुन्छ तपाईँहरू। देवघाट धामको यता पारी चाहिँ तनहुँ पर्दो रहेछ। अब हामी तनहुँतिर लागिरहेका छौँ। यो चितवनबाट यता पल्लो गाउँलाई चाहिँ तनहुँ पनि भन्दो रहेछ। र तपाईँहरूलाई जति पनि साथीहरूले हेरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एकचोटि चितवन आएको बेला
उताको यो डाँडा चाहिँ नवलपरासी,
उताको डाँडा चाहिँ, यो उतापट्टिको डाँडा चाहिँ
नवलपरासी।
तिनवटा जिल्लाको कोण रहेछ।
नवलपरासी, यता नवलपरासी, यता
तनहुँ,
तनहुँ।
तनहुँ, ए यता
यता चितवन,
चितवनै पर्यो। ल एकदमै सुन्दर ठाउँ रहेको छ।
यो ठक्क।
तपाईँहरू एकचोटि चितवन आउँदै हुनुहुन्छ भने यहाँ अवश्य भिजिट गर्नु होला र हाम्रो भाइकैमै बोटिङ चढ्नु होला है। हाम्रो भाइले एकदम तपाईँहरूलाई सहज यात्रा गराउनेछन् र रमाइलो पनि दिनेछन्। तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँ खोला बगिरहेको छ र हामी सहरमा छौँ। एउटा फोटो त्यसैबाट खिचिदिनु होला सोल्टी। यहाँका मन्दिरहरूको दर्शन गरेर फर्किनेछौँ। हल्का ठोकियो क्या हो। र अर्को बोटिङ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट भर्खर यात्रुहरू गइसक्नु भएको छ र हामी वारिपारी हुने क्रम जारी छ। अब हामी उत्रिन्छौँ। हाम्रो 50 रुपियाँ फाइनली समाप्त भइसकेको छ। म उत्रिन पो गाह्रो हुन्छ कि जस्तो लागिरहेछ। अब म पहिले यहाँ ज्याकेट खोल्छु।
ए ज्याकेट त बड्डाले बाङ्गो लागेछ नि त अघि।
हो र तपाईँले पनि बाङ्गै त लाउनु भएको थियो।
यो
ल हामी पारी तर्यौँ। ल भाइलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ बोटिङहरूको सेवा सुविधा तपाईँहरू लिन सक्नुहुनेछ सस्तो सुलभ मूल्यमा। एकचोटि चितवन नारायणगढ आएको बेला चाहिँ यहाँ आएर अवश्य पनि भिजिट गर्नुहोला।
नारायण हामीलाई पनि 5 रुपियाँ लिएर गयो हुन्थ्यो।
हुन्छ, किन नहुनु। तर हामी खाना खाइरहेका छौँ।
केही नहुने।
राम्रो आशीर्वाद दिनुहोस्, बिहे छिटै होस् भनिदिनु।
कहाँ अरे?
झापा
जापान?
झापा
ए होइन, जागिर।
जागिर अब जापान।
मोटो कल्याण होस्, राम्रो बन्द भएर पैसा कमाएर गरौँ। लक्ष्मीले आशीर्वाद दिउन्, मह्यो गरेर चाहन्छु।
यो यताको चाहिँ तपाईँहरू देखिरहनु भएको दृश्य चाहिँ यो चाहिँ तनहुँको हो, यो चाहिँ नवलपरासी र यता चाहिँ पर तपाईँको चितवन। गरेर यहाँ जम्मा तिनवटा जिल्लाहरू जोडिएका ठाउँहरू रहेको रहेछ। र अब हामी माथि मन्दिरतिर अझै प्रवेश गर्न लागिरहेका छौँ। ल पगला बाबा अघोर मन्दिर। हामी देवघाट धाम दर्शन गर्ने क्रममा छौँ। मसँग हुनुहुन्छ मेरो सोल्टी रुद्र सोल्टी।
पहिले चाहिँ यस्तो डुङ्गा चल्दो रहेछ काठको।
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ
सोल्टी पहिले चाहिँ यस्तो यो काठको डुङ्गा चल्दो रह नि।
पहिले पहिले चाहिँ यस्तो यो काठको ढुङ्गा चल्ने गर्दो रहेछ। पछि अब यो हाम्रो ऱ्याफ्टिङ जस्तो हामीले यात्रा गऱ्यौँ, पछि सुधार हुँदै आएको छ। पहिलेको भन्दा धेरै विकास भएको देखियो। यता तपाईँ ल यहाँ हनुमान मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरू। जय हनुमान ज्ञान गुण सागर, जय श्री राम। हामीहरू यहाँ गौतम बुद्धको मूर्ति पनि देख्न सक्नुहुनेछ। कहाँ बसेर बाँदर कराउँदैछ।
के हो यो चाहिँ? बाटो त यति होला नि।
शिवजीको मूर्ति रहेको छ। तपाईँहरूलाई यहाँ देखाउन चाहेँ। यहाँ साथीभाइहरू भिड छन्।
हाम्रो यहाँ पुराण, यहाँ चाहिँ हाम्रो यहाँ दुर्नाजीको साथी हुनुहुन्छ दुईजना। दुर्नाजीले केही खानेकुरा ल्याइदिनु भएन भन्नुहुँदैछ यहाँ।
हो
एक्टिङ पनि देखाइदिनु भएको छ यहाँ।
एक्सन। हाम्रो सोल्टीले यहाँ ठुलो घन्टी बजाइसक्नु भएको छ। म पनि एकचोटि यहाँ ठ्याक्कै घन्टी बजाउँछु र हामी सिद्धेश्वर महादेव मन्दिरमा प्रवेश गर्नेछौँ। के छ भने तपाईँ त पुरै भाइरल हुनुहुन्छ त अनि।
मलाई के
अनि पहिले पहिले त तपाईँको मान्छेहरू आइरहन्थ्यो, अहिले कम आउनु थाल्यो हो?
खै मलाई केही थाहा
केही थाहा छैन? अनि यहाँ कति बजीदेखि बस्नुहुन्छ?
छैन।
कति बजीदेखि बस्नुहुन्छ यहाँ?
भरा
भर्खर आउनुभएको? अनि कति वर्षसम्म बस्नुहुन्छ भरे?
4-5 बजी।
4-5 वर्षसम्म। अनि धेरै मान्छे आउँथे तपाईँसँग, भिडियोहरू गर्थे, फोटोहरू खिच्थे, थाहा छ नि होइन तपाईँलाई? उतो क्यामेरामा हेरेर हाई भनिदिनु न, भनिदिनु हौ, हाई भनिदिनु न। किन हौ नभनिदिने? ओहो
अहिले
ल ठिक छ, ल ठिक छ। अनि कति बजी जानुहुन्छ भरे घर?
अन्त 4-5 बजी।
4-5 बजी। म उता चाहिँ हेरिदिनु न एकचोटि। भएको नजानु भएको? ल हामी भीम दाईसँग पनि फाइनली भेट भइसकेको छ हाम्रो। भीम दाई फेमस मान्छे। म आज यहाँ आउने अवसर प्राप्त भएर भीम दाईसँग पनि भेट्ने खुसी लाग्यो, कस्तो हुन्छ भन्ने थियो मलाई। र अब हामी तल गइरहेको छौँ। अलिक तल गइसकेपछि चाहिँ हाम्रो झोलुङ्गे पुल आउँछ। यहाँबाट चाहिँ धेरै तल ओह्रालो रहेछ। यो ओह्रालो बाटो हुँदै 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 हामी तल झोलुङ्गे पुलसम्म पुग्छौँ। रोसल्टी गल्नु भएको छैन नि?
होइन गर्नु
ल ठिक छ, गल्नु भएको छैन अरे। हामी चाहिँ इस
नरिवल खाँदैछ बाँदरको हातमा नरिवल भनेको त नरिवल खाँदैछ त अनि।
ल हामीले उखानमा चाहिँ सुनेका थियौँ बाँदरको हातमा नरिवल भनेर। यहाँ फाइनली बाँदरको हातमा नरिवल भेटाएर हिँडिरहेको छ। अलिकति उकालो आयो, हामी टक्क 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 अब झोलुङ्गे पुलतर्फ हाम्रो यात्रा रहनेछ।
यहीँ हरियाणामा बसेको थियो पहिले।
ल
सुख शान्ति होस्, दुःख नहोस्।
ल आशीर्वाद दिनु।
ल सुख शान्ति होस्, दुःख नहोस्, पूर्ण होस्।
छिटो बिहे भयो होस् भनिदिनु नि,
देवी देवता पितृ सबैले रक्षा गरून्। मान बढोस्, कमाइ बढोस्, सुख शान्ति होस्, दुःख कलिलो नहोस्।
छिटो बिहे होस्, छिटो बिहे होस्।
बिहे भएको छैन?
अह।
छैन
ल अब हुन्छ बिहे।
ल ठिक छ, तपाईँको आशीर्वाद। तनाउ धेरै लामो त छैन होला, तर पनि तनाउ। अहिले हामीले बोटिङ गरेको ठाउँ चाहिँ त्यो हो माथिको, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ फाइनली कटुस किनिसकेको छु। ल यताको दृश्य देखाइदिनु। ऊ माथिबाट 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 हामी यता माथि चढेर यस्तो घुमेर अनि यो झोलुङ्गे पुलको बाटो हुँदै आयौँ। अब हामी अलिकति अगाडि बढ्छौँ र केही फोटो खिच्छौँ अनि हाम्रो यात्रालाई हामी निरन्तरता दिन्छौँ। यो चाहिँ नारायणी नदी देख्न सक्नुहुन्छ तपाईँहरूले। देवघाट पवित्र तीर्थस्थलको रूपमा पार तर्न लागिरहेका छौँ। यहाँ चाहिँ अलिकति गाडीहरू हुँदा चाहिँ अलिक साँघुरो हुने रहेछ। र यो देवघाटको पवित्र तीर्थस्थलको बारेमा तपाईँहरूलाई मैले भ्रमण गराइसकेको छु। तपाईँहरू घरमै बसी बसी यहाँको दर्शन गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अलिकति म माथि देखाउनेछु। अब झोलुङ्गे पुल हामी पार हुन लागिसकेका छौँ। झोलुङ्गे पुल हामीले फाइनली पार गरिसकेका छौँ। अब हामी माथि लाग्छौँ। अलिकति हामीले बाइक पार्किङ गरेको ठाउँतिर हामी जानेछौँ। र यहाँ हामीले फाइनली दर्शन गरिसकेका छौँ। यहाँ चाहिँ गाडी, साना गाडीहरू पार्किङ गर्ने ठाउँ रहेछ। अटो टेम्पोहरू तपाईँले यहाँबाट पाउन सक्नुहुनेछ। आत्रय गोत्र पौडेल वंश अनुसन्धान प्रतिष्ठान हामी माथि चढिसकेका छौँ। र यहाँ सायदै काल भैरवको मूर्ति हुनुपर्छ। र हामी यहाँ फाइनली काल भैरवको मूर्तिमा आइसकेका छौँ। हामीसँग हुन्छ रुद्र सोल्टी। जय काल भैरव। यो देवघाट महामहोत्सव पहिले भएको थियो।
हामी घाटपट्टि पहिले।
अब हामी हाम्रो गाडी राखेको ठाउँतिर जान्छौँ र हाम्रो यात्रालाई शुभारम्भ गर्छौँ। फेरि यहाँबाट।
फाइनली हामी बाटोमा फर्किने क्रममा यहाँ एउटा ढुङ्गे धारा जस्तो टक्क पानी आएको चिसो कल कल कञ्चन पानी देखेँ अनि मलाई यो पानी पिउन मन लाग्यो र यो पानी पिएपछि हामी फेरि हाम्रो यात्रालाई निरन्तरता दिँदै हाम्रो यात्राको गन्तव्यतर्फ प्रस्थान गऱ्यौँ। र यो बाटोमा फर्किने क्रममा यहाँ अत्यन्तै सुन्दर फुलबारी, मखमली फुल, सयपत्री फुलहरू यहाँ रोपिएको रहेछ।